हामी कालापानी पनि पुग्छौँ। यदि आएको खण्डमा हामी कालापानी नै पुग्छौँ। अब हामीले बिस्तारै स्टेप वाइज लिँदैछौँ होइन। यदि इन्डियाले अझै पनि यो कुरालाई राम्रोसँग लिन सकेन भने नेपाल र इन्डिया बीच डिफ्रेन्ट कन्ट्रिजहरू मिलेर वार हुन निकै निकट छ है, यो कुरालाई भन्न सकिन्छ। अहिले पनि अब हाम्रो भूभाग हामीबाट लिइरहँदाखेरि हाम्रो मुटु हो नि त। आज म सुतिरहेको बेला भोलि बिहान राति म सुतेर बिहान उठ्ने बेरसम्म मलाई दुःखको साथ भनिरहनु परेको छ कि म नेपालमा हुन्छु कि भारतमा हुन्छु भनेर म आफैलाई थाहा छैन। हामी सबै जनतालाई आफूभित्र त्यो भय भइसकेको छ। यसको विषयमा इन्डियाले मेरो हो भनेर दाबी गर्नै मिल्दैन भन्छु म। यदि उहाँहरूले हाम्रो हो भनेर दाबी गर्नुहुन्छ भनेदेखि हामी विद्यार्थी नेताहरू पनि सडकमा उत्रिन्छौँ र दार्जिलिङ र सिक्किम पनि हाम्रो हो भनेर हामीले दाबी गर्न पाउँछौँ भन्ने कुरा म राख्न चाहन्छु। यदि भएन भनेदेखि यो फ्रेन्डसिपमा धेरै नराम्रो स्थिति आउन सक्छ, वार पनि हुन सक्छ र यसको बेफाइदा भनेको चाहिँ हामीलाई नै हुनेछ। हामीले आफ्नो प्रपर्टी मात्र नभएर फोर्सदेखि लिएर हजारौं योद्धाहरू गुमाउनेछौँ देशबाट। धेरैवटा आफ्नो फोर्सहरू पनि इन्डियालाई दिएको छ, त्यो फोर्सहरू पनि नेपाल लिएर आउँछौँ। अब नेपाल र इन्डिया जानको लागि पनि पासपोर्ट सिस्टमको लागू हुन्छ। यदि पासपोर्ट सिस्टमको लागू नभएको कारणले गर्दाखेरि पनि नेपालमा टेररिस्टहरू आएर छुप्ने एउटा अड्डा भइसकेको छ। यहाँनिर टेररिस्टको अड्डा हुन्छ। अब
आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो भुवन भूषाल। यति बेला देशमा देशभित्रको कुराले भन्दा पनि हाम्रो देशका टुक्राहरू, हाम्रा देशका भूमिहरू, हाम्रो देशको मुटु नै देश बाहिर लैदिएका कुराले देश दुखेको छ। केवल देश दुखी राखेको मात्र छैन, देश यति बेला उम्लिराखेको छ। देशमा यति बेला विद्यार्थीहरू, राजनीतिक नेताहरू, सामाजिक व्यक्तित्वहरू, कलाकारहरू, पत्रकारहरू, खास गरी हाम्रो कालापानी र हाम्रो लिपुलेखलाई भारतले आफ्नो नक्सामा सीमाङ्कन गरेर आफ्नो भूमि हो भनेर दावी गरिरहेका बेला नेपालीहरू भने आन्दोलित बनेका छन्। तर सरकारी तवरबाट पनि सर्वदलीय बैठक बसेर यसलाई छिनोफानो गर्ने, भारतसँग कस्तो कूटनीतिक हिसाबमा अगाडि बढ्ने भन्ने विषयमा मात्रै चर्चा चलिराखेको छ। नेपाल सरकारले यो भारतले नक्सा सार्वजनिक गरेको केही दिन भइसक्दा समेत ठोस कदम भने चालिसकेको छैन। यसै विषयमा थुप्रै विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका छन्। थुप्रै विद्यार्थी संगठनहरूले देशव्यापी रूपमा आन्दोलन गरिराखेका छन्। जिल्ला जिल्लामा प्रदर्शनहरू भइराखेका छन्। काठमाडौँका विभिन्न चोक चोकमा आन्दोलन भइराखेका छन्। यसै विषयमा आफ्ना प्रतिक्रियाहरू दिनका लागि हामीसँग विद्यार्थी नेत्री ज्यास्मिन ओझा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, अभिवादन, धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले पढिरहेको छु, ल पढ्दैछु अनि अनेरा सोभ्यूमा आबद्ध छु, मोरङतिरै आबद्ध छु भनौँ।
अहिले चाहिँ खासमा लिपुलेख र कालापानीका सन्दर्भमा भारतले हाम्रो देशको केही भूभाग नै लग्यो, आफ्नो नक्सामा सहभागी गरायो भन्ने कुरा छ।
हजुर हजुर,
तपाईँहरू चाहिँ यसलाई कसरी लिनुभएको छ खास गरी विद्यार्थीहरू?
हामी विद्यार्थी नेताहरूले सदैव अनेरा सोभ्यूले हिंसाको विरुद्ध जहिले पनि लडिआएको छ। हामीले जहिले पनि अन्याय अत्याचारका विरुद्ध बोलि नै आएका छौँ। अब यसको लिपुलेखको कुरा गर्दाखेरि लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर इन्डियाले दावी गरिरहँदाखेरि हामी विद्यार्थी आन्दोलन गरिरहेका हजारौं वर्षदेखि हामी विद्यार्थी संगठनले नेकपा निकट अनेरा सोभ्यूले चाहिँ अब हामीले कालापानीको लागि आवाज उठाउने कि नउठाउने त भनेर हामीले सरकारलाई पनि चेतावनी गर्नका लागि हामी अहिले आन्दोलन गर्नका लागि सडकमा उत्रेका हौँ। डिसेम्बर 6, 1815मा नेपालले सुगौली ट्रिटीको विषयमा त्यतिखेर ड्राफ्ट गरिएको थियो सुगौली ट्रिटी। त्यसपछि ड्राफ्ट भइसकेपछि हामीले 1816मा सुगौली ट्रिटीलाई साइन गर्यौँ। अनि यो ट्रिटी साइन भइरहँदाखेरि नेपालको ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ सुगौली ट्रिटीमा चाहिँ पहिलाको भूगोल जति नेपालले इन्डियालाई दिइसकेको थियो, दार्जिलिङ सिक्किमहरू त नेपालकै थियो नि त पहिला, तर दार्जिलिङ सिक्किम भने हामीले इन्डियालाई दियौँ होइन। त्यसको अनुसार अब अहिलेको नक्सा हेरिरहँदाखेरि त त्यसमा प्रष्ट रूपले देखाएको छ नि त कालापानी, लिम्पियाधुरा र लिपुलेख हाम्रो नै हो भनेर। सो त्यो भएको कारणले गर्दाखेरि यसको विषयमा इन्डियाले मेरो हो भनेर दावी गर्नै मिल्दैन भन्छु म। यदि उहाँहरूले हाम्रो हो भनेर दावी गर्नुहुन्छ भनेदेखि हामी विद्यार्थी नेताहरू पनि सडकमा उत्रिन्छौँ र दार्जिलिङ र सिक्किम पनि हाम्रो हो भनेर हामीले दाबी गर्न पाउँछौँ भन्ने कुरा म राख्न चाहन्छु।
खास गरी तपाईँहरू आन्दोलन पनि गरिराख्नु भएको छ, यही सन्दर्भमा थुप्रै खालका टिका टिप्पणीहरू पनि भएका छन्।
हजुर हजुर
लिपुलेक र कालापानी भारतले हाम्रो भन्ने, तपाईँहरू काठमाडौँमा बसेर आन्दोलन गर्ने र खास गरी तपाईँ आज विद्यार्थी सङ्गठन हुनुहुन्छ, तपाईँकै माओवादी भनौँ, नेकपाकै सरकार छ यो देशमा, अहिलेसम्म पनि ठोस निर्णय गर्न नसक्नु र खास गरी अर्को कुरा चाहिँ प्रत्येक अरू निर्णयहरू गर्दा जस्तो मुख्यमन्त्रीहरू हाम्रो सरकार प्रदेश प्रमुखहरू परिवर्तन गर्नुपर्ने भयो भने चाहिँ दुई तिहाईको सरकारले गर्न सक्ने, तर भारतसँग लड्नु पर्यो भने चाहिँ सर्वदल चाहिने, सर्वदलीय बैठक बस्नका लागि सबैसँग छलफल गरेर मिति तय गर्नुपर्ने, यसमा चाहिँ दुई तिहाईले काम नगर्ने।
हजुर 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 हजुर। काम नगर्ने भन्दा पनि होइन, दुई तिहाईले चाहिँ अब यसलाई कूटनीतिक तरिकाले कसरी अघि बढाउने त होइन। अब परराष्ट्र मन्त्रालयबाट पनि लेटर निकाल्नु नै भयो होइन। धेरैजनाले चाहिँ अब हिन्दी भाषामा पनि निकाल्न सक्नुहुन्थ्यो भन्ने कुरा पनि धेरै विद्यार्थी नेतादेखि लिएर अन्य डिफ्रेन्ट पार्टीका मुभमेन्ट्स गरेका विद्यार्थी नेताहरूले पनि यो विषयमा आफ्नो टिका टिप्पणी राखि नै सक्नु भएको छ होइन। यो विषयमा चाहिँ के हो भन्दाखेरि दुईटा डिफ्रेन्ट अहिले हामीले चाहिँ हिजो अब हामीले धरना बस्यौँ अगाडि इन्डियन एम्बेसी अगाडि गएर होइन, त्यहाँनिर चाहिँ अब हामीले चाहिँ इन्डियाले पठाएको प्रतिनिधि हो नि त राजदूत त, उहाँलाई चाहिँ अब हामीले आगमन गरेका हौँ। अब हामीले बिस्तारै स्टेप वाइज लिँदैछौँ होइन। यदि इन्डियाले अझै पनि यो कुरालाई राम्रोसँग लिन सकेन भने नेपाल र इन्डिया बीच डिफ्रेन्ट कन्ट्रिजहरू मिलेर वार हुन निकै निकट छ है, यो कुरा भन्न सकिन्छ। अब नेपाल सरकारले नगरेको त होइन, बैठक बसी नै रहेको छ, केही न केही सल्युसन निकाल्नु होला।
खासमा तपाईँहरू यसलाई चाहिँ जस्तो भारतले हेपेको भन्ने हिसाबमा बुझ्नुहुन्छ, भारतले नटेरेको भन्ने हिसाबमा बुझ्नुहुन्छ कि वा अरूले केही तपाईँहरूको बुझाइ हो यो?
हजुर। यसको विषयमा चाहिँ अब पहिलादेखि नै भारतले हामीलाई अन्याय अत्याचार गरी नै आएको छ होइन। पहिला पनि अब नेपालमा धेरै अन्याय अत्याचार गरो, अहिले पनि अब हाम्रो भूभाग हामीबाट लिइरहँदाखेरि हाम्रो मुटु हो नि त। आज म सुतिरहेको बेला भोलि बिहान राति म सुतेर बिहान उठ्ने बेरसम्म मलाई दुःखको साथ भनिरहनु परेको छ कि म नेपालमा हुन्छु कि भारतमा हुन्छु भनेर म आफैलाई थाहा छैन। हामी सबै जनतालाई आफूभित्र त्यो भय भइसकेको छ। अब यो भय हटाउनको लागि हाम्रो नेकपाले केही गर्ने कि नगर्ने त? अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको दम छ होइन। यदि यो दुई तिहाईको सरकारले अहिले यो सीमा विभेदको कुरालाई चाहिँ राम्रोसँग प्रष्ट पाराले यो विवादलाई हटाउन सक्यो भने जन्म जन्मसम्म युग युगसम्म नेकपाको सरकार बाँचिरहनेछ र काङ्ग्रेसले ठाउँ लिन सक्दैन भन्ने कुरा पनि नेकपालाई आगमन हुनुपर्छ भन्न चाहन्छु।
एउटा कुरा चाहिँ तपाईँले भनिहाल्नुभयो, नेकपा सरकारको विषयमा पनि कुरा गरिहाल्नुभयो।
हजुर
नेकपाकै सरकार हुँदा त्यो खालको पहलका सन्दर्भमा उहाँहरू कति लाग्ने भन्ने विषय सर्वदलीय बैठककै विषय छ।
हजुर
एउटा बडा गहन विषय चाहिँ के छ भने करिब करिब एक वर्ष भयो, आजभन्दा एक वर्ष अगाडि नेपाल सरकारले एउटा निशान छाप सार्वजनिक गर्यो।
हजुर हजुर
निशान छापमा नेपालको नक्सा थियो। नेपालको नक्सामा नेपाल सरकारले नै तयार गरेको नेपालको नक्सामा, निशान छापमा भएको नेपालको नक्सामा कालापानी र लिपुलेक नेपाल सरकारकै कारण हराएको सायद तपाईँलाई स्मरण छ।
हजुर हजुर
त्यसपछि ठुलो खालको एउटा आन्दोलन पनि भयो र पछि सरकारले त्यसलाई सच्यायो पनि गल्ती रहेछ भनेर।
हजुर हजुर
हिजो नेपाल सरकारले नै तयार गरेको नक्सामा लिपुलेक र कालापानी हराउनु, त्यसको एक वर्ष नहुँदै भारतले अर्को नक्सा सार्वजनिक गर्नु र त्यो नक्सामा नेपालको कालापानी र लिपुलेक भारततिर पर्नु, यसलाई कोइन्सिडेन्ट मात्रै मान्नुहुन्छ वा यो नियत सङ्गत बनेको वा नेपाल कोही बिकेको वा बेच्न खोजेको अर्थमा बुझ्नुहुन्छ तपाईँले?
हजुर। नेपाललाई कसैले पनि हामी नेपालीबाट बेचिँदैन र हामी बेचिन पनि दिँदैन। हामी अहिले जबसम्म हामी विद्यार्थी नेतादेखि लिएर हामी नेत्रीहरू बाँचिरहेका छौँ, हामी नेताहरू बाँचिरहँदाखेरि यदि नेपाल हामीबाट टाढा हुन्छ भनेदेखि हाम्रो आन्दोलन यहीँनिर सकिएको अन्त्य भयो भन्ने कुरा हामीले सोचिसक्नुपर्ने हुन्छ होइन। तर के हो भन्दाखेरि पहिला पनि हामीले नक्सा हेर्दै नै आएको छौँ होइन। त्यो नक्सामा अलरेडी देखाएको थियो कि कालापानी हाम्रो नै हो भनेर। त्यतिखेर सुगौली ट्रिटीको सन्धि त्यतिखेर बाइल्याटरल सन्धि हुँदाखेरि पनि त्यतिखेर देखाएकै कुरा हो। तर यदि अब हामीलाई हाम्रो भूभाग हो भनेर हामीले प्रमाणित गर्नुपर्छ, फिर्ता चाहिन्छ भनेदेखि अब फेरि एकचोटि भारतसँग बाइल्याटरल सन्धि हुनुपर्छ भन्छु म होइन। यदि हाम्रो भारत र नेपाल नेबरिङ कन्ट्री भइरहँदाखेरि होइन, एउटा बाइल्याटरल फ्रेन्डसिपलाई वर्षौं वर्षसम्म बाँचिरहन दिने कि नदिने, यो कुरा पनि भारतले बुझ्नु जरुरी छ।
यदि उहाँहरूलाई नेबरिङ कन्ट्रीको आवश्यकता छ भनेदेखि त उहाँहरूले पनि बुझ्नु पर्यो नि त, होइन? अब अस्ति नै एक्जाम्पल दिउँ, अहिले हामीले यो कुरालाई चाहिँ युएनओमा गएर राख्यौँ भने पनि युएनओले पनि धेरै मद्दत पुर्याउने छ भन्ने कुरामा हामी सबैलाई थाहा छँदैछ, होइन? पहिला पनि नेपालको फोर्सहरूले चाहिँ डिफ्रेन्ट कन्ट्रिजलाई सपोर्ट नै गरिरहेको छ। एउटा मिटिङमा युएस र नर्थ कोरियाको मिटिङ भइरहेको बेला पनि युएस र नर्थ कोरियाको जसलाई उहाँहरूको हेडलाई गाइड गरिरहने चाहिँ नेपाल फोर्स हो र उहाँहरूले भन्नुभएको थियो due to Nepal force army we are feeling protected भन्नुभएको छ। उहाँहरूले प्रोटेक्ट फिल गर्नुहुन्छ भनेदेखि अहिले नेपाल र भारतको सम्बन्धमा यति धेरै नराम्रो कुराहरू आउनु, होइन, सम्बन्ध बिग्रिन खोज्नु र युएनसम्म यो कुरा पुर्याउने कि नपुर्याउने, यदि युएनसम्म यो कुरा पुग्यो भनेदेखि सायद अहिलेको बाइल्याटरल फ्रेन्डसिप स्टेबिलिटी हुन सक्छ। यदि भएन भनेदेखि यो फ्रेन्डसिपमा धेरै नराम्रो स्थिति आउन सक्छ, वार पनि हुन सक्छ र यसको बेफाइदा भनेको चाहिँ हामीलाई नै हुनेछ। हामीले आफ्नो प्रपर्टी मात्र नभएर फोर्सदेखि लिएर हजारौं योद्धाहरू गुमाउनेछौँ देशबाट। त्यो योद्धाहरूलाई जगाइरहनको लागि, बाँचिरहनको लागि अब नेपाल सरकार आगमन हुनुपर्छ। नेपाल र भारत बीच यो कूटनीतिक पहल बस्नुपर्छ। मिनिस्ट्री अफ फरेन अफेयर्स, दुईटा कन्ट्रीको मिनिस्ट्री अफ फरेन अफेयर्सले एकअर्का बीच सम्बन्ध गाँस्नको लागि एउटा बाइल्याटरल सन्धि गर्नुपर्छ भन्छु।
यो सन्दर्भमा भारतको संसदमा पनि कुरा उठिसकेपछि भारतको भूमि व्यवस्थाले चाहिँ हामीले तयार गरेको नक्सा ठिक छ, नेपालले विरोध गरिरहनुको औचित्य छैन भनेर उसले आफ्नो स्पष्टीकरण आफ्नो संसदमा पनि दिइसकेको छ।
हजुर हजुर हजुर
यसको मतलब के हो भने भारतले आफूले जे गरेको छु that's good भन्ने उसले आफ्नो एउटा लेभलमा कल्पना गरिराखेको छ र त्यसले आफूलाई त्यो कुरालाई प्रमाणित गर्न पनि खोजिराखेको छ।
हजुर हजुर।
यसरी सरसर्ती हेर्दा त अब फेरि भारत पछाडि झुकेर ए गल्ती गरेछौँ, ल लिपुलेक र कालापानी त नेपालको पो रहेछ भनेर फेरि नेपालकै रहेछ, ल तपाईँहरूकै यो गल्ती भयो भन्ला जस्तो देख्नुहुन्छ तपाईँहरू?
होइन, त्यो त देख्दिनँ हामी, होइन। पहिला पनि धेरैचोटि नेपाल झुक्यो, त्यतिखेर पनि भक्ति थापाहरूले उहाँहरूले आन्दोलन गर्नुभएको थियो, होइन, सिक्किम टिस्टाको लागि आन्दोलन गर्नुभएको थियो।
भक्ति थापाहरू, पृथ्वीनारायण शाहहरूका शालिगहरू त खास गरी अहिले तपाईँहरू एकीकरण भइसके पछाडि हुनुभन्दा पहिला सायद तपाईँहरूकै पार्टी पनि त्यसमा अहिलेको तपाईँहरूकै पार्टीका साथीहरू पनि इङ्गेज हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर
पृथ्वीनारायण शाहका शालिगहरू फोर्नुभयो जसले यो देशलाई एकीकरण गर्नका लागि मेहनत गर्नुभयो।
हजुर
तपाईँहरूकै विद्यार्थी सङ्गठनहरू पनि त्यो बेला लाग्नुभयो होला के कति, त्यो विषय खेर छोडौँ, तर भक्ति थापाका गाथाका गान गाउने इतिहास हामीले लगभग मेट्यौँ होइन।
हजुर हजुर।
अब भक्ति
अब नयाँ इतिहास रच्ने बेला त हामी विद्यार्थीहरूको आयो नि त, अब जन्मेका नेताहरूको आयो नि त, होइन। अब केपी ओलीको इतिहास हामीले देखेकै छौँ, सम्माननीय प्रधानमन्त्रीको इतिहास, होइन, उहाँको इतिहास अहिले पनि उहाँले राम्रो काम गरि नै रहनु भएको छ, होइन। यदि केपी ओलीले यो बाइल्याटरल सन्धि गर्न सक्नुभयो भने युगै युगसम्म केपी ओली भनेर हरेक जनताले उहाँको कथाहरू गाइरहनेछन्।
यो भनेको चाहिँ उहाँ अब अगाडि बढ्नुपर्छ, सरकारी स्तरबाटै लाग्नुपर्छ भन्ने हो।
उहाँ बढ्नुहुन्छ र हामी पनि बढ्छौँ। यदि नेपाल सरकारले हामी गर्दैनौँ, ठिक छ, भारतले दिएको कुरा ठिक हो, स्पष्टीकरण दिनु हुँदैन भनेदेखि हामी चुप्प लागेर बस्दैनौँ।
अब के हुन्छ तपाईँहरूको योजना?
हाम्रो आन्दोलन जारी छ, हामी सडकमा उत्रिन्छौँ, हामी हाम्रो कालापानी भारतलाई दिँदैनौँ।
तपाईँहरू काठमाडौँमा आन्दोलन गर्नुहुन्छ वा कालापानी पुग्नुहुन्छ?
हामी कालापानी पनि पुग्छौँ, यदि आएको खण्डमा हामी कालापानी नै पुग्छौँ। नेपालले धेरैवटा आफ्नो फोर्सहरू पनि इन्डियालाई दिएको छ, त्यो फोर्सहरू पनि नेपाल लिएर आउँछौँ। अब नेपाल र इन्डिया जानको लागि पनि पासपोर्ट सिस्टमको लागू हुन्छ। यदि पासपोर्ट सिस्टमको लागू नभएको कारणले गर्दाखेरि पनि नेपालमा टेररिस्टहरू आएर छुप्ने एउटा अड्डा भइसकेको छ। यहाँनिर टेररिस्टको अड्डा हुन्छ। अब केही वर्षमा नेपाल एउटा टेररिस्टको अड्डा हो, नम्बर 1 कन्ट्री हो भनेर पनि वर्ल्डमा आउने दिन निकै निकटमा आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकार र भारत सरकार बीच दुईजना मिटिङ बसेर केही न केही कूटनीतिक पहल चलाउनै पर्छ। हामीले पनि त्यसो भए त दार्जिलिङ, सिक्किम पहिला सबै हाम्रो हो भनेर दबाब दिन सक्छौँ नि त, होइन। अब हामीले ग्रेटर नेपाल बनाउन अघि लाग्छौँ। त्यसो भनेदेखि यदि उहाँहरूले मान्नुहुन्न भनेदेखि हाम्रो आन्दोलन जारी छ, हामी कुनै हालतमा पनि हाम्रो नाला काला पानी दिने छैनौँ।
कालापानी र लिपुलेक नफर्किउन्जेल तपाईँको आन्दोलन यसै गरी अगाडि बढ्छ।
हजुर, यसै गरी बढ्छ र हामीलाई आएको खण्डमा हामी कालापानी पनि पुग्छौँ।
हजुर, समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अवस्था आदरणीय दर्शक महानुभावहरू, आजका लागि यो कार्यक्रमको समय यहीँनिर सकिएको छ।
गर्नुभयो।
यतिन्जेलसम्म हामीसँगै रहनुभयो त्यसका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आज्ञा चाहन्छौँ, बिदा हुन्छौँ, नमस्कार।